यहाँ देउराली भन्ने गाउँमा छु। यहाँ एकदम दिपक दाई हुनुहुन्छ होइन त, यो गाडीको साहु है। यता सर्दीतिर आउनु भएको भने चाहिँ यो गाडीमा चढ्नु होला होइन, भाडा एकदम छुट, 50% डिस्काउन्ट है दाइले भन्नुभएको होइन त। आज चाहिँ म यहाँ देउरालीमा छु। अनि म चाहिँ आज यहाँदेखि हामी सन्तोष सर, म अनि राकेश सैसाब भएर चाहिँ हामी उता पाल्पा मटेरीतिर जाँदैछौँ। अब चाहिँ यसो तपाईँलाई मटेरीतिरको दृश्यहरू देखाउनेछु, हेर्दै गर्नुहोला। यहाँ चाहिँ केटाहरू क्यारम बोर्ड खेल्दैछन्। अब घोडे सरले फाइन ल्याउनु भएछ होइन त हाम्रो, अनि त्यही छ, केटाहरू इन्जोय गर्दैछन्। तिहारको माहौल छ आज, तिहारभन्दा एक दिन अघिको दिन हो होइन। अब चाहिँ हामी यहाँदेखि हिँड्न थाल्यौँ है त। अब ट्याक्कै तपाईँले बाटोमा कस्तो कस्तो दृश्यहरू देखिन्छ है त्यो देखाउँदै जानेछु म चाहिँ, हेर्दै गर्नु होला। हामी पाल्पातिर, हामी अहिले यो पश्चिमा टोल भन्ने ठाउँ है, पश्चिमा टोलमा छु है अहिले चाहिँ। यहाँ आइपुग्यो हामी, उयो पारीको बाटो हुँदै जाने हो है, गोजोक हुँदै होइन त, लाठीघाट हुँदै जाने हो हामी चाहिँ। यो हाम्रो अनि यता हाम्रो केशर दाई हुनुहुन्छ है, एकदम ह्यान्सी मान्छे होइन। हामी अहिले चाहिँ यहाँ स्कुल भानुदय स्कुलको पछाडिपट्टि आइपुगेका छौँ र यो पुल तरेर हामी जाँदैछौँ है। यो यहाँको मलाई लाग्छ नवलपुर जिल्लाकै सबैभन्दा लामो पुल हो यो चाहिँ। नेपालमा त झलुङ्गे पुल छ, नेपालको लामो पुल चाहिँ बागलुङतिर छ, त्यसमा पर्वत जोड्ने कताको होइन, त्यता चाहिँ म पुगेको छैन। तर यहाँको यो पुल चाहिँ नेपालकै सबैभन्दा लामो पुल, नवलपुरको सबैभन्दा लामो पुल है त यो चाहिँ।
नवलपुरको।
हामी जाँदैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुलमा पनि हामी बाइक चलाउँछौँ होइन त। यहाँ चाहिँ अब यो तल देखिएको खोला चाहिँ पिनै खोला है। यो तल गएर चाहिँ नारायणी नदीमा मिसिन्छ। अनि माथिपट्टि हाम्रो गाउँतिरबाट आउने खोला चाहिँ फक्रा खोला, अनि त्यसपछि यो चाहिँ बिने खोला, दुईवटा खोला मिसिएर नाम चाहिँ बिने खोला छ। यहाँ एकदमै अस्ति मैले बर्खायाममा पनि यहाँको भिडियो बनाएको थिएँ है। ठुलो बाढी आउँछ, उयो तपाईँले देख्न सक्नुहुन्छ, यो जालीहरू पनि नागेको थियो है बाढी आउँदाखेरि चाहिँ, तल्लोपट्टि देखिएको जालीहरू पनि। यो अगाडिपट्टि देखिएको गाउँ चाहिँ गोरझोक भन्ने गाउँ हो है, गौरी झोक भनिन्छ यो गाउँलाई चाहिँ। अनि राम्रो छ, सुन्दर छ यो गाउँ पनि। यो चाहिँ गौरी झोक भन्ने गाउँ है। यहाँ धान काटेर लगभग सकिसकेको छ है, मुठा बाँध्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो झलुङ्गे पुल तरेपछि चाहिँ हामी यहाँ गौरी झोक भन्ने गाउँमा आइपुगेका छौँ। अनि अब यहाँदेखि चाहिँ अगाडि निस्केर हामी बिस्तारै बिस्तारै जानेछौँ। आज चाहिँ एकदम आनन्दले घुम्दै घुम्दै हामी आजको यात्रा चाहिँ मटेरी रबासम्मको हुनेछ हाम्रो यात्रा चाहिँ। यो चाहिँ गोर्जोकको मेन चोक होइन त, उतापट्टि भित्रपट्टि चाहिँ स्कुल छ है, घरहरू राम्रै छ, बस्ती राम्रो छ यो ठाउँ पनि। यो गाउँ चाहिँ लाठीफाँट भन्ने गाउँ है, तल्लो लाठीफाँट, अनि एकछिनपछि चाहिँ माथिल्लो लाठीफाँट पनि हामी पुग्छौँ है। यो पनि तल्लो लाठीफाँट नै हो है, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ धानसान काटेर खलामा चाहिँ राखिसक्नु भएको छ।
खतरा देखिँदो रहेछ है।
यो गाउँ पनि लाठीफाँट नै हो। उता पारिपट्टि देख्न सक्नुहुन्छ, त्यो चाहिँ देउराली है, मेरो गाउँ चाहिँ पारिपट्टिको। हामी त्यो ट्याक्कै देउरालीको पारिपट्टि आएको छौँ अहिले। अनि उयो सिधा पारिपट्टि देखेको गाउँ चाहिँ चन्दन भन्ने गाउँ है, त्यो गाउँ चाहिँ। यो चाहिँ अहिले लाठीफाँटमा छौँ हामी चाहिँ है। अलिअलि घरहरू छ यहाँ, सानो सानै बस्तीहरू छ है, राम्रै छ यो ठाउँ पनि। हामी खोलाको छेउै छौँ होइन, बिने खोलाको छेउै छेउ जाँदैछौँ। अनि त्यहाँ माथि 12 विशेषसम्म पुगेर चाहिँ त्यहाँदेखि हामी पाल्पातिर जानेछौँ है त। यहाँ तल्लोपट्टि चाहिँ अब कुसुन्डे खोला आउँदैछ है। यो देखेको पारिपट्टिको गाउँ चाहिँ कुसुन्डे गाउँ है। यहाँ तल्लोपट्टि चाहिँ कुसुन्डे खोला छ। यो खोला तरेर हामी जानेछौँ। यो खोला पनि तल गएर चाहिँ बिने खोलामा मिसिन्छ है। हामी अहिले चाहिँ यो कुसुन्डे भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँ हाम्रो दिदी हुनुहुन्छ एकजना, एकदमै राम्री होइन त, सजना दिदी लजाउनु भएको छ हाम्रो सन्तोष सरलाई देखेर।
पहिलोचोटि होला यताको त।
यो गाउँको नाम चाहिँ कुसुन्डे गाउँ है, एकदमै राम्रो छ है यो गाउँ पनि। अनि कुसुन्डे हो यो गाउँ चाहिँ, राम्रो छ। यहाँको केटाहरू भलिबल खेल्छन्। अनि यो केटो पनि यहीँ बसेछ, हिरो बाहा। अनि फुलहरू फुलेछ, दामी छ है यो गाउँ पनि। अनि यो गाउँको उ त्यहाँ माथिपट्टि चाहिँ ग्राउन्ड छ, फुटबल ग्राउन्ड, भलिबल पनि त्यहीँ खेल हुन्छ है। अनि अब आउँदै गरेको एकादशीमा, तिहार पछाडि एकादशीमा पनि त्यहाँ भव्य रमाइलो हुनेवाला छ, आउनु होला है त तपाईँहरू सम्पूर्ण।
पोस्ट आइसकेछ।
यो तलपट्टिको चाहिँ कुसुन्डेको स्कुल है, स्कुल हो यो चाहिँ। यहाँ कक्षा 8सम्मको पढाइ हुन्छ। यो देखिएको चाहिँ खुम्बारी भन्ने ठाउँ है। यो चाहिँ ऊ त्यहाँ पारिपट्टि चाहिँ उयो नजिकै चाहिँ स्कुल छ, खुम्बारी स्कुल हो। यहाँ चाहिँ 5 कक्षासम्म पढाइ हुन्छ है, क्लास 5सम्म पढाइ हुन्छ। यो चाहिँ खुम्बारीको स्कुल है त। देखिने गाउँ चाहिँ खुम्बारीको गाउँ है त। एकदम राम्रो छ यो ठाउँ पनि। यतापट्टि घरहरू छ, माथिसम्म पनि छ है, घरहरू अलिअलि छ। अनि यता पनि छ। बाटो चिप्लो छ है एकदमै। यो खुम्बारी हामी ठ्याक्कै कट्यौँ अहिले चाहिँ। अनि खुम्बारी कटेर हामी चाहिँ यो खोला तरेर जानेछौँ। माथिपट्टि पुल छ, अब पुलबाट चाहिँ बाइक लान अलिकति मिल्दैन, गाह्रो छ। अनि हामी यही खोला तरेर जाँदैछौँ है त। यो चाहिँ खरखोला भन्छ है, होइन सर? खरखोला भन्छ। अहिले चाहिँ हामी खुम्बारी खरखोला कटेर लाले गाउँ नजिकै आइपुगेका छौँ। यता यो पाल्पादेखि बस पनि चल्छ है, यता चाहिँ बस आइराखेको छ। लाले गाउँ है यो देखिएको चाहिँ। यस्तै छ बाटो चाहिँ, बाटो बाटोबाट कुलाहरू लानुहुन्छ होइन त, पानी लानुहुन्छ। यसो बाटो कता कता हिलो हिलो हुन्छ। बर्खा मासमा चाहिँ गाह्रै छ यहाँ बाइक चलाएर आउनलाई चाहिँ। अहिले घाम लगाएर सुक्दाखेरि चाहिँ सजिलै भएको छ। यो लालेको गाउँ हो। अनि अब यहाँ तलबाट चाहिँ बिने खोलालाई हामीले तरेर पारिपट्टि बाह्रबिसे भन्ने गाउँदेखि अनि मासतिर पाल्पातिर जानेछौँ जङ्गलको बाटो हुँदै। बाह्रबिसे जाने र चिडिया जाने बाटो छुट्टिने ठाउँमा आइपुगेका छौँ। यो सिधै गयो भने चाहिँ चिडिया जान्छ है यतापट्टि, त्यता परेवा पहाड पनि छ। हामी चाहिँ यहाँदेखि दाहिने साइड माथि उकालो लाग्नेछौँ। यो उकालो गइसकेपछि चाहिँ बाह्रबिसे पुगिन्छ है त। यहाँ चाहिँ एकदम भीमसरको घर है, हेन्सी भाइ छन्।
हाम्रो भीम सर।
त्यहाँको देव भ्लग्स हेर्नु पऱ्यो है, आउँछ भ्लगमा। त्यो बाह्रबिसे भन्ने गाउँ है यो चाहिँ देखिएको गाउँ चाहिँ। उता माथिपट्टि चाहिँ चिडियामा स्कुल छ, 8सम्म पढाइ हुन्छ क्या अरे त्यहाँ चाहिँ है। एकदमै यहाँ चाहिँ पाल्पाको नजिकैको गाउँ। यहाँबाट यो माथिको डाँडो हामी काटेर जाने हो। त्यो ठ्याक्कै त्यो डाँडो उतापट्टि चाहिँ पाल्पा हो, यतापट्टि नवलपुर पऱ्यो है। यो चाहिँ हाम्रो बिरे दाईको घर है, बिरे दाईको घर हो। यहाँ किराना पसल पनि रहेछ। यो चाहिँ अन्तिम अन्तिम घर होला होइन त। यहाँदेखि तलतिर पनि छ घरहरू, उता साइड तिर पनि छ है। यहाँ चाहिँ टिङ बनाउनु भएको रहेछ। अब चाहिँ पाल्पा नपुग्दासम्म बाटोमा कुनै पनि घरहरू छैन है। हामी त्यही बाटो, यो टिप्पर चल्ने बाटो हुँदै हुँदै जानेछौँ।
बाटोबाट तलतिरपट्टि गयो भने चाहिँ देउराली पुगिन्छ है। सिधै डाइरेक्ट देउराली जाने बाटो, हामी चाहिँ यता खानीको बाटो आएको। यतापट्टि देउराली जाने बाटो चाहिँ एकदमै बिग्रेको छ है, अप्ठ्यारो छ, त्यसैले गर्दा चाहिँ यताबाट आइयो हामी चाहिँ। अब यतापट्टि देख्न सक्नुहुन्छ, उता तलतिरपट्टि पनि सानो भेडीगोठ छ, गाउँ छ, त्यहाँ फार्म छ है, सानो एक दुई घर छ है। अनि हाम्रो देउराली चाहिँ उता डाँडा मुनिपट्टि पर्छ है। यो आम्बास खोला है, यहाँदेखि तल गएर खक्रा खोलामा मिसिन्छ है, भिड्याम हुँदै भिड्याम खोलामा मिसिएर दामी छ, एकदम चिसो पानी छ है यहाँको चाहिँ।
ग्राउन्डमा राम्रै ल्याइदिए मान्छे।
यो चाहिँ पाल्पाको ओखरीगौडा जाने बाटो है त, ओखरीगौडा जाने बाटो। हाम्रो श्री 5 अम्बर दाईको घर है त्यहाँ चाहिँ, त्यहाँको डन हो बुढो। सिन त बबाल देखियो नि तलको, दामी छ है सिन। अब हामी पाल्पा पुग्नै थालेका छौँ है। पाल्पा चाहिँ एकैछिनमा पुग्छौँ, अब लगभग 5-7 मिनटको बाटो होला, 5 मिनटभित्रमा पाल्पा पुगिन्छ है। दामी छ है ठाउँ चाहिँ, बवाल लाग्छ मलाई। यहाँदेखि तलतिर देखिने सिन चाहिँ बवाल लाग्छ है। नेपालमा कहीँ गएर पनि त्यत्तिको सिन भयो जस्तो लाग्दैन। अन्त यो ओकेदार देउदा यहाँदेखि तल चाहिँ सर्दी हो कि देखिने, त्यहाँ माथिबाट एकछिन उतारे हो। यहाँ पनि रुखले छेकिदिने रहेछ, यहाँ पनि रुखले छेकिदिने रहेछ क्या। अहिले चाहिँ म यहाँ माथि ओखरीगौडा पुग्नै थालेको छु है, नजिकै आइपुगेको छु। यता पछाडिपट्टि हाम्रो राकेश भाइ छन्, उतापट्टि सन्तोष सर है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो अहिले चाहिँ राम्रै छ है। यो चाहिँ सर्वोत्तमको खानी जाने बाटो हो। अनि यो बाटो हुँदै गएपछि चाहिँ अब थोरै 1 मिनट माथिबाट चाहिँ पाल्पा पुग्न सकिन्छ। यो मेरो पछाडिपट्टि खाल्टोमा देख्नु भएको तपाईँहरूले चाहिँ यो भिड्याम गाउँ हो। त्योभन्दा तलतिरपट्टि चाहिँ देउराली गाउँ छ। यहाँदेखि अलिकति छेकिँदो रहेछ है त। यो देखाउन चाहे तपाईँहरूलाई मैले। मलाई एकदमै राम्रो लाग्ने यो सिन चाहिँ है, यहाँ माथिदेखि चाहिँ तलपट्टि डाँडाहरू हेर्दाखेरि चाहिँ एकदमै मनमोहक छ है, राम्रो छ, राम्रो लाग्छ, दामी लाग्छ मलाई चाहिँ। देउराली चाहिँ अलिकति देखिएन, उतापट्टि अलिकति टाढापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ होला। म हल्का जुम गरेर देखाइदिन्छु। सर्दीको गाउँ चाहिँ हो यतापट्टि, डाँडाभन्दा यतापट्टि चाहिँ छ है त, यतापट्टि छ। अलिकति यहाँबाट चाहिँ देख्न गाह्रो भयो है, अलिकति धुवाँ धुलो जस्तो पनि छ है, कुहिरो लाए जस्तो भएको छ, त्यसैले गर्दाखेरि हल्का देखेको छैन। यो चाहिँ डाँडाहरू, यहाँ तलपट्टि चाहिँ भिड्याम छ। भिड्याममा चाहिँ अब अलिकति गाई पालनहरू गर्नुभएको त्यहाँ। ल गाई चाहिँ यता तल्लोपट्टि चाहिँ नवलपुर होइन। अनि अब चाहिँ यहाँ हामी माथागढी गाउँपालिका, हामी चाहिँ विनय त्रिवेणी गाउँपालिकादेखि चाहिँ माथागढी गाउँपालिकामा प्रवेश गर्दैछौँ है। यो चाहिँ गेट हो। यहाँबाट छिरेर चाहिँ अब हामी पाल्पा जिल्लामा टेकियो है त। ल, पाल्पा जिल्लाबाट हेर्दै हुनुहुन्छ भने पनि यसो माया देखाइदिनु होला। हामी ओखरीगौडा गाउँमा आइपुगेका छौँ है त अहिले चाहिँ। झप्यो ल। ऊ त्यो गाउँ के अरे, त्यहाँ पनि एक दुईवटा घरहरू छ है, चार पाँचवटा। बतासे डाँडा होइन, हाम्रो यो ओखरीगौडाको बतासे डाँडा। त्यहाँ चाहिँ एकदमै तपाईँको आँखाको परेला पनि हल्लाइदिने खाले हावा चल्छ है त्यहाँ चाहिँ। हामी ओखरीगौडामा आइपुगेका छौँ। यहाँ तलपट्टि चाहिँ भलिबल खेल्ने ग्राउन्ड छ है यहाँ तलपट्टि चाहिँ। अनि अलिकति देखिएन, यहाँ खाल्टो छ त्यहाँ भलिबल खेल्ने।
यो बतासचुली प्राथमिक विद्यालय स्कुल छ। यो माथिपट्टि पनि घरहरू छ है डाँडोमा। अनि उहाँ तल चाहिँ दोकान छ। यो गाउँ चाहिँ पोखरीगौडा गाउँ हो। यहाँबाट ठ्याक्कै तपाईँहरू देख्न सक्नुहुन्छ यता पारिपट्टि देखिएको गाउँ चाहिँ ताकातुङ भन्ने गाउँ है। अलिकति उता मिल्यो भने म फेरि देखाउनेछु तपाईँहरूलाई। काचिमबाट देखिन्छ यहाँबाट हो। यहाँदेखि यो पारिपट्टि देखिएको गाउँ चाहिँ ताकातुङ भन्ने गाउँ है। त्योभन्दा माथिपट्टि त्यो डाँडामा उतापट्टि चाहिँ बहादुरपुर भन्ने गाउँ छ। अलिकति बहादुरपुरको ठ्याक्कै त्यहाँनिर चौपारी छ, चौपारी उता चाहिँ गाउँ छ। पारिपट्टिको ताकातुङ। यहाँ चाहिँ यो चाहिँ अख्रीगौडा हो। अलि अस्ति नै चाहिँ म यहीँ तल छेउरमा आएको थिएँ। यहाँनिर चाहिँ एउटा दोकान छ है।
यसको खाने।
यो चाहिँ शिरपा चम्बरे दाईको घरतिर जाने बाटो है। यहाँबाट सिधै गयो भने पुगिन्छ ठ्याक्कै उहाँ चाहिँ उहाँको घर। हामी यता ओह्रालो जान्छौँ, ठ्याक्क भुर्लुक्दी खोला तरेर हामी चाहिँ मटेरी पुग्नेछौँ। मटेरी हुँदै रवाससम्मको यात्रा हो आज हाम्रो चाहिँ। बाबु नानुहरू आउँदैछन्। हेलो भन्न पनि डराउलिन् भन्ने डर है। एकदमै गिट्टीवाला ओह्रालो छ है यहाँ चाहिँ, एकदम सजग भएर चलाउनु पर्ने खालको छ। पाङ्रा अलिकति निस्कियो भने पल्टिहाल्छ है। यो बाटो चाहिँ बिस्तारै झर्नुपर्छ, स्पिड हानेर फाइदा छैन। दामी सिन देखिँदो रहेछ है यहाँदेखि चाहिँ गाउँको। यो पारिपट्टि देखिएको गाउँ चाहिँ मटेरी है, मटेरी गाउँ हो। यो माथि चाहिँ प्रकाश भाइको घर होइन। अनि अलिक अस्ति नै हामी यहाँ आउँदाखेरि चाहिँ मैले टिकटकमा पनि हालेको थिएँ कि युट्युबमा हालेको थिएँ, केमा हालेको थिएँ, यहाँनिर चाहिँ एउटा टिप्पर खसेको थियो है। ठ्याक्क हो यो, ठ्याक्कै यो खाल्टोदेखि यहाँदेखि चाहिँ ब्रेक भएर होइन हो, यहाँदेखि खस्दै खस्दै गएर चाहिँ उहाँ तल पुगेको थिएँ है टिप्पर चाहिँ। ढुङ्गाहरू अझै पनि त्यहीँ रहेछ। यहाँ पनि सिन मलाई दामी लाग्यो है। यो चाहिँ ताम्ले खोला गरे हाम्रो सन्तोष सरले भन्नुभएको है। दामी छ यहाँ पनि। यसो खेतहरू, पहाडको खेतहरू हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ है, सिनहरू दामी लाग्छ मलाई चाहिँ। यो देखिएको खोला चाहिँ भुर्लुक्दी खोला है। यहाँ चाहिँ अस्ति भर्खरै अलिकति एउटा दुःखद घटना पनि घटेको थियो है। एकदमै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहे। पहिला हामी गोरे दाईको बिहा गर्ने बेलामा चाहिँ यही माथिबाट मटेरी गाउँ है यो चाहिँ। यहाँनिर होटल पनि छ। मटेरी गाउँमा आइपुग्यो हामी चाहिँ है। अनि यहाँ यो चाहिँ सर्वोत्तमको खानी जाने नै बाटो हो। एकदमै गिट्टी हालेर पिच जस्तो छ है बाटो चाहिँ, दामी छ यहाँ सिन चाहिँ सलल्ल। यहाँबाट चाहिँ सिधै गयो भने ताकातुङ हुँदै बहादुरपुर ऊ त्यो देखेको डाँडामाथि पुगिन्छ है। अनि हामी चाहिँ यहाँबाट लेफ्ट मोडेर यता माथि रवास साइडतिर जानेछौँ मटेरी हुँदै है। दामी छ गाउँ चाहिँ, के होस् यो मटेरीको गाउँ दामी दामी छ है घरहरू, दामी लाग्छ मलाई यो गाउँ पनि। हाम्रो बुटोल शङ्करनगर जयकुटी भन्छ यो चाहिँ मटेरी गाउँ है, होटेल हो त्यो चाहिँ। उता पनि घरहरू छ माथि पनि। मटेरी गाउँ आइयो है, दामी दामी छ घरहरू।
हामी अस्ति नै यहाँ आएर भाले खाएको थियौँ है, सूचनाको लागि चाहिँ। यो चाहिँ यहाँ छ त दोकान होटेल, यही हो त। ओ त्यहाँ पनि छ। ल मटेरी गाउँ पनि आइपुग्यो है त, है त। ऊ त्यो सिधा अगाडि देखिएको चाहिँ स्कुल है, मटेरी है, मटेरीको स्कुल यो देखिएको माथिको चाहिँ। अनि यहाँ चाहिँ यो एकदम नयाँ घर, हल्का भाँसिएको छ है। यो गाउँ चाहिँ मटेरी गाउँ है, मटेरी गाउँ हो। अनि राम्रो छ ठाउँ चाहिँ, जे होस्। यो चाहिँ हाम्रो गोरस दाइको ससुराली ऊ यहाँ माथि चाहिँ। अनि त्यो घर चाहिँ जमानामा आएर गोरस दाइको बिहा गराइदिएको मैले हो, यो ठाउँमा आएर है। मटेरी गाउँ है यो चाहिँ है। उता पारिपट्टि देखेको चाहिँ ताकातुङ है, सिधा पारिपट्टि देखेको। यतापट्टि मटेरी गाउँ नै छ, तल्लो मटेरी। यता पनि अलिअलि घरहरू रहेछ है, यहाँ तल पनि। यहाँ माथि पनि हल्का घरहरू छ है, देख्न सक्नुहुन्छ। अनि मटेरी गाउँ नै हो यो पनि। यहाँनिर चाहिँ दिदीबहिनीहरू बस्नुभएको रहेछ। दामी छ मटेरी गाउँसम्म छ, डाँडा पाखा पाखा होइन। तास खेले जस्तो लाग्यो मलाई चाहिँ, होइन क्या हो। त्यो दामी चौपाटी छ है यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरू। टिन पनि बनाएको रहेछ है। अब लगभग लगभग मटेरी गाउँ चाहिँ सकिन थाल्यो। यो देखिएको गाउँ चाहिँ फेदी भन्ने गाउँ है, दामी छ है यहाँ पनि। यो बाटो चाहिँ सरासर गयो भने झडेवा निस्किन्छ, अनि त्यहाँबाट चाहिँ देवगिरी हुँदै उता सराई निस्केर होइन, माडी हुँदै बाँसटारी निस्केर बुटोल जान पनि मिल्यो। त्यहाँबाट उता पाल्पा तानसेनतिर जान पनि मिल्छ है। त्यहाँदेखि चाहिँ पातलो छ घरहरू, त्यति धेरै छैन होइन, बस्ती पातलै छ। ठाउँको नाम चाहिँ यो फेदी है, फेदी भन्ने ठाउँ है यो पनि। यहाँ चाहिँ एउटा पुल छ है, ठाडे जाने पुल, माथि चाहिँ ठाडे भन्ने गाउँ छ अरे। अनि यही नै हो यो सरासर माथि उता माथि डाँडामा उक्लेपछि चाहिँ ए तेरिका रबास पुगिन्छ। यहाँ भलिबल खेल्ने ठाउँ पनि रहेछ, जाली साली होइन त। यो पनि अर्को पुल छ है यहाँ पनि। एकदम यहाँ धान पाकेर सुन जस्तो भइसकेछ। अगाडिपट्टि पनि घर छ है, पक्की घर सिमेन्टीको। गाउँमा महँगो पर्छ है यो ठाउँमा यस्तो घर बनाउन चाहिँ। यहाँदेखि चाहिँ एकदमै दामी सिन देखेको छ है। यतापट्टि माथिको गाउँ चाहिँ ठाडे गाउँ भन्दो रहेछ है त्यसलाई चाहिँ। हल्का घामले एन्टीलाइट परेको छ होला है, यसो मिलाएर हेर्नु होला। ठाडे गाउँको एकदमै भलिबल खेल्न आउनुहुन्छ है साथीहरू, सम्झना छ। यसो भिडियो हेर्नु भएको छ भने सब्सक्राइब ठोक्नु होला है त। रबास जाने उकालो है, यता चाहिँ आउँदै हुनुहुन्छ मान्छेहरू। ल हामी चाहिँ यो थाङसिङको होइन प्ले ग्राउन्ड छौँ, लागेका छौँ है। प्लेग्राउन्ड भन्दा पनि चौर दामी छ। यहाँदेखि एकदमै उतैसम्म देख्न सकिन्छ। हाँस्नु होला यार मान्छे यार, यो हालिदिन्छु के अरे मैले। दामी छ गाउँ चाहिँ है। म पनि एउटा जबरजस्ती खाले राइडर हो नि, एउटा प्रजातिको के बाइकलाई त दुःख दिने हो कि मैले पनि अन्त। प्लेग्राउन्डमा आइयो हामी। ए ओहो लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
पहिला पहिला सानोमा यहाँ बुढो फेरि भेटाइन्थे।
लमजुङे यो रबासको चौर है, थाङसिङ चौर होइन त, तपाईँहरू देख्न सक्नुहुन्छ। मुनिपट्टि दामी छ है भ्युज, आँखाले कत्तिको देखेछ होइन त, यहाँ मोबाइलमा कत्तिको देखेछ थाहा भएन, तर यहाँदेखि देखाउन चाहेँ मैले। मुनिपट्टिको भ्यू चाहिँ बवाल छ है, बवाल छ।
तलपट्टि भुर्लुक्दी खोला।
तलपट्टि चाहिँ भुर्लुक्दी खोला, अनि यो यहाँ तल चाहिँ अब यो के गरे अघि भनेको नाम फेदी भन्ने गाउँ होइन। उतापट्टि माथिपट्टि देखेको गाउँ चाहिँ ठाडे भन्ने गाउँ है। यतापट्टि के अरे धागो, धागो भन्ने गाउँ रहेछ। यता हाम्रो सैसाब पनि हुनुहुन्छ है, उहाँले पनि यसो मेमोरीको लागि भिडियो खिच्दै हुनुहुन्छ है। अनि त्यता तलतिरपट्टि देखेको चाहिँ मटेरी है, मटेरी गाउँ। हामी राकेश भाइ, यतापट्टि चाहिँ हाम्रो सन्तोष सर हुनुहुन्छ है, एकदम यहाँको मनोरम दृश्य अवलोकन गर्दै हुनुहुन्छ। यतापट्टि दामी छ है भ्यू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पाल्पाको यो चाहिँ थाङसिङ भन्ने चौर हो। म आजभन्दा लगभग एक वर्ष जति अगाडि चाहिँ हाम्रो छवि दाईसित, छवि दाई, मेरो किशोर दाई, बुटोलको दाईहरूसित चाहिँ म यहीँ आएर यो ठाउँमा पहिला पनि एकचोटि आएको थिएँ। दामी छ ठाउँ चाहिँ है। यतापट्टि पनि घरहरू छ, चौर छ, एकदमै राम्रो है घरहरू छ। माथि चाहिँ चिल उडेको रहेछ है, देखेको छ कि छैन। बवाल छ ठाउँ चाहिँ, दामी छ एकदमै। माथिपट्टि बादलहरू पनि राम्रो लागेको रहेछ है। अनि उतापट्टि चाहिँ पारिपट्टि देखेको डाँडाको गाउँ चाहिँ ठाडै भन्ने हो। तल्लोपट्टि एकदम राम्रो धानहरू फलेको छ, खेतभरि धान काट्नै रहेछ है। दामी सिजन, धानको सिजन, पाक्ने सिजन भएर पनि दामी देखिएछ। यहाँदेखि हामी लगभग अहिले चाहिँ 30-35 किलोमिटर टाढा गाउँदेखि आइपुगेका छौँ। तल्लोपट्टिको गाउँ चाहिँ फेदी भइहाल्यो है, मैले देखाउन चाहेँ। अनि अलिकति टाढापट्टि देखेको गाउँ चाहिँ हो यो गाउँ चाहिँ, देखेको गाउँ चाहिँ यो चाहिँ मटेरी है। अनि दामी छ, यहाँ बाख्राहरू पनि चर्दैछ। सबैभन्दा दामी चाहिँ यो चौर छ है, एकदमै दामी चौर छ। अनि अहिले चाहिँ अलिकति पातहरू झारहरू सुत्ने सिजन भएर पनि होला अलिक अर्कै अर्कै देखेछ। त्यहाँ बारीभरि कोदो रोपेको रहेछ है। यतिन्जेल होइन त भिडियो हेरेर साथ दिनुभयो। म चाहिँ आज तपाईँहरूले सर्दीदेखि रवाससम्मको यो थाङसिङसम्मको यात्रा चाहिँ देखाउन चाहेको थिएँ, त्यही देखाएँ मैले होइन। यता पछाडिपट्टि चाहिँ हाम्रो साथीहरू भाइहरू सन्तोष सर र राकेश सर, सैसाब चाहिँ बस्दै हुनुहुन्छ होइन त। यही देखाउन चाहेँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, माया देखाइदिनु भयो होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र फेरि फेरि पनि नयाँ नयाँ भ्लगहरू आउँदै गर्नेछन् होइन त। म चाहिँ अहिले यो चौरमा छु, एकदमै राम्रो छ, इन्जोय गर्दैछु है। अब चाहिँ हामी यहाँदेखि एकछिनमा फर्किनेछौँ, गाउँतिरै जानेछौँ है। यो बाटो चाहिँ, यो पछाडिपट्टि देखिएको बाटो चाहिँ यो बाटो हुँदै गयो भने चाहिँ उता झडेवा हुँदै होइन, सराई हुँदै चाहिँ उता पाल्पा तानसेनतिर पनि जान मिल्यो, बुटोलतिर पनि जान मिल्छ है। दामी छ ठाउँ। तपाईँहरू पनि यसो नजिकको हुनुहुन्छ भने, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ ट्याक्क लाएर होइन त सब्सक्राइब ठोकिदिनु होला, माया देखाइदिनु होला, ठाडैको यता रबासको होइन त।
यता चाहिँ मटेरीको मैले गाउँहरू को खिच्दै आइराखेको छु। फेरि फेरि पनि आउनेछु। यति भन्दै अब यो भिडियो यहीँ अन्त्य गर्न चाहेँ है मैले चाहिँ। धन्यवाद सबैलाई।